सब्स्क्राइब गर्नुहोस् सक्को शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सक्को शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
यहाँबाट हामी 50 रुपियाँको टिकट काटेर अगाडि बढ्यौँ। यस्तो देखिन्छ माथिबाट हेर्दा। अनि यहाँहरूलाई तपाईँहरूलाई केही गरी नुहाउँदाखेरि चाहिने सामानहरू, टावलहरू, साबुनहरू, स्याम्पूहरू हरेक चिज यहाँ उपलब्ध रहेछ। नुहाएर आउनु भयो कि ननुहाइकन आउनु भयो तपाईँहरू चाहिँ? ल, उहाँहरू सबै नुहाएर दर्शन गरेर पनि आइसक्नु भएको रहेछ। पहिले कुण्ड थियो, अहिले चाहिँ धारा मात्र रहेको छ यसरी। यहीँबाट हामी यता महादेव मन्दिर देख्न सकिन्छ। निर्माणाधीन अवस्था रहेको छ। सक्को शङ्खरापुर च्यानलमा यहाँलाई स्वागत छ। सर्वप्रथम हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम रामचन्द्र तिमल्सिना।
हजुर,
तातोपानी गाउँपालिका वार्ड नम्बर 3।
यो मन्दिरको विशेषताबारे केही प्रकाश पारिदिनु न।
मन्दिरको विशेषता तपाईँको यो शिवजी यहाँबाट कैलाश जाने बेलामा यहाँ राति यहाँ बास बस्नुभयो। अनि उहाँले बिहान स्नान गरेर फेरि जानुपर्ने कैलाश हुनाले उहाँले त्रिशूल गाडेर निकालेको किंवदन्तीमा यो छ हजुर। यो तातो पानी चाहिँ त्यसरी निस्किया हो। अनि अरू चाहिँ यसलाई चाहिँ विशेषता भनेको कम्मर दुख्ने, ढाड दुख्ने, घुँडा दुख्ने, यसलाई तपाईँको प्यारालाइसिस झन् जटिल औषधि हो यो। 10 दिन 15 दिन बसेर दिनको 3-4 चोटि नुहाउने त्यो प्यारालाइसिस मान्छे तपाईँको यहाँबाट बोकेर ल्याएर मान्छे हिँडेर जान्छ। अनि राम्रैसँग हिँडेर जान्छ, त्यो लट्ठी सट्ठी टेक्नु पर्दैन। अब त्यो प्यारालाइसिसको कुन हिसाबले कति गति छ त्यो हो। अलिक ढिला भयो भने त अब नहुनु सक्छ, अलिकति कम हुनसक्छ, नत्र भने प्यारालाइसिस कम्मर दुख्ने, ढाड दुख्नेलाई यो एकदम राम्रो पानी हो, राम्रो औषधि हो। जसो चाहिँ मान्छे
यहाँ वरिपरि चाहिँ कुन कुन देवी देवताहरू विराजमान हुनुहुन्छ?
यहाँ तपाईँको देवी देवताहरू अब यहाँ शिवजीहरू देखिहाल्नु हजुरले होइन। यो माथि दृष्टि मन्दिर छ, अलिक तल गएर दृष्टि मन्दिरै छ होइन। अनि यहाँ अरू तपाईँ पञ्चकन्या मन्दिरहरू छन्, सेती देवी मन्दिरहरू छन्, अनि क्षमा देवी मन्दिरहरू छन्, यस्तै हुन्। अब अलि उता गएपछि यता कालिन्चोक छ। यो हो।
ए, अहिले हामी जुन ठाउँमा छौँ यहाँ चाहिँ शिवजी रहेछ। उहाँ शिवजीको नाम चाहिँ के भनेर चिनिन्छ?
शिवजीको नाम चाहिँ सिङ्गेश्वर महादेव, श्रृङ्गेश्वर महादेव, सिङ्गेश्वर महादेव र ऋषि पनि विराजमान हुनुहुन्छ यतापट्टि होइन। सिद्धिविनायक गणेश हुनुहुन्छ होइन।
यो सिंहेश्वर महादेवको नाम चाहिँ कसरी रहन गयो?
सिंहेश्वर महादेवको नाम चाहिँ तपाईँको यो उहाँले सिँगार पेटार गर्ने भएर त्यो सिंहेश्वर महादेवको नाम रहेको हो।
अनि यहाँ चाहिँ दैनिक पूजाहरू हुन्छ कि के छ?
दैनिकै हो, दैनिकै। म अब सधैँ दैनिकै म पूजा गर्ने पुजारी मै हुँ। मैले चाहिँ अब 10 वर्ष भयो मैले यहाँ बसेको, भैँचालोबाट, भैँचालो पछाडि भनौँ भने।
अनि यहाँ रेखदेख गर्ने कुनै समिति छ कि तपाईँ आफैले गर्नुहुन्छ?
रेखदेख गर्ने चाहिँ गाउँपालिका छ, गाउँपालिकाको अन्डरमा छ यो।
ए, गाउँपालिकाबाट रेखदेख हुनुहुन्छ।
हजुर,
समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
यता पनि महादेवै देख्न सकिन्छ।
For more update, subscribe our channel, click the show link and enjoy the video.